अब अर्को छ जेन्डर इक्वालिटी है, लैङ्गिक चाहिँ विभेद जुन छ अहिले विश्वमा, यसलाई चाहिँ हटाउने पनि एउटा चाहिँ यसको गोल छ। Achieve the gender equality and empower all women and girl होइन, लैङ्गिक हिसाबले पछाडि परेको एउटा जुन वर्ग छ यसलाई चाहिँ नि अगाडि ल्याउनका निम्ति केही टार्गेट सेट गरेको पाइन्छ। यो गोलको निम्ति टार्गेटहरू के छ भन्दा एउटा end discrimination and violence against women, महिला विरुद्ध हुने विभिन्न खालको विभेदपूर्ण शोषणका होइन गतिविधिहरू छन् होइन। यस्तो खालको चाहिँ विभेद र शोषणबाट चाहिँ नि कसरी चाहिँ उन्मुक्ति दिलाउन सकिन्छ भन्ने कुरा एउटा टार्गेट छ। अर्को ensure the full participation in leadership होइन, नेतृत्वमा चाहिँ नि महिलाको सहभागिता कसरी बढाउने भन्ने टार्गेट छ। त्यो भनेको चाहिँ नि राज्यको सिभिल सर्भिसमा होला, मिलिटरी सर्भिसमा होला, अथवा चाहिँ नि होइन तपाईँको पोलिटिकल चाहिँ नि एउटा लिडरसिपमा होला होइन। यो राज्यको सम्पूर्ण नेतृत्वदायी भूमिकामा वुमेनहरूको चाहिँ नि पार्टिसिपेसन बढाउने कसरी भन्ने टार्गेट छ। अर्को ensure the equal access to quality education, शिक्षामा चाहिँ नि महिलाको एक्सेसलाई चाहिँ नि इक्विटेबल वेमा अगाडि लिनु पर्यो होइन, किनभने महिलाको अवस्था पुरुषको भन्दा कमजोर छ शिक्षा क्षेत्रमा। अहिले विश्वका धेरै राज्यमा होइन, नेपालमा छँदैछ, नेपाल लगायतका विविध राज्यमा, साउथ एसियाभित्र अहिले तपाईँको चाहिँ नि अफगानिस्तानमा त तपाईँले देख्नुभएकै छ होइन, तपाईँको चाहिँ टोटल एउटा चाहिँ नि निरङ्कुश शासन, एउटा खालको चाहिँ धार्मिक सम्प्रदायले राज्यको शासन व्यवस्था सम्हालेको होइन, तपाईँको लेजिस्लेचरमा पनि आफ्नै समूहका मान्छेहरू छन्, एक्जिक्युटिभ अर्गनको नेतृत्व आफैले गरिरहेछ, जुडिसियरी सिस्टम समेत चाहिने एउटा तालिबानी एउटा सारिया ल बेसिसमा चाहिने होइन एउटा अपरेट गरिरहेको यस्तो खालको निरङ्कुश जुन राज्य व्यवस्थाको संरचना निर्माण गर्यो होइन, जसले चाहिने महिलाहरूलाई चाहिने एडुकेसन, हेल्थमा, एजुकेसनमा, तपाईँको पोलिटिक्समा कुनै पनि ठाउँमा बोइकट गर्यो उनीहरूले होइन, एउटा कडा खालको नियम लागू गर्यो। यस्ता खालका कन्ट्रीहरू पनि छन् होइन। साउथ एसियामै पनि एउटा महिलाको विरुद्धमा होइन एउटा भेदभावपूर्ण व्यवहारहरू चाहिने विभिन्न चाहिने क्षेत्रमा त्यो देखिन्छ। नेपालमा पनि यो समस्या छ। पोलिटिकल सिस्टमभित्र महिलाको नेतृत्वदायी भूमिका बिस्तारै चाहिँ राज्यको संविधान र ऐन कानुनहरूले होइन एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्दै जाँदा अहिले अलिक सुधार उन्मुख देखिन्छ। ब्युरोक्रेसीमा पनि महिलाको सहभागिता बढ्दो क्रममा छ होइन, अलिकति सुधार हुँदै गएको चाहिँ पाइन्छ। अब यो कसरी कति सुधार भयो या भएन भन्ने कुराको इन्डिकेटर के भन्दा एउटा जेन्डर वाइज ग्याप, महिला र पुरुषको काम गर्ने जुन एउटा होइन एउटा हैसियत छ, यसलाई चाहिँ नि हामीले ग्याप राख्नु हुँदैन। पुरुषलाई जुन खालको सुविधा अथवा चाहिँ तलब दिन्छ होइन, महिलालाई पनि त्यही दिनुहुन्छ। लैङ्गिक आधारमा चाहिँ नि तपाईँको ज्यालामा चाहिँ विभेद गर्नु हुँदैन भन्ने एउटा इन्डिकेटर यो हो। अर्को proportion of the seat held by women in national parliament, राज्यको पोलिसी फर्मुलेसन गर्ने, पिपुल्सको रिप्रेजेन्टेसन हुने एउटा रिप्रेजेन्टेटिभ बडीमा महिलाको सहभागिता कति छ होइन, हाम्रो चाहिँ नि पार्लियामेन्ट होइन एउटा महिला सहभागिता बढाउनका निम्ति राज्यको राजनैतिक प्रणाली कति सुधार हुन आवश्यक छ होइन, र कति सुध्रियो त है भन्ने कुराले चाहिँ यसलाई चाहिँ नि हेर्छ होइन। हाम्रोमा मात्रै समस्या होइन, साउथ एसियाको इन्डियामा, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का, मालदिप्स, भुटान होइन, सबै कन्ट्रीहरूमा चाहिँ तपाईँको वुमेनको पार्टिसिपेसन पार्लियामेन्टमा कमजोर नै देखिन्छ होइन। इभन चाहिँ विश्वका एकदम एडभान्स कन्ट्रीहरूमा पनि होइन महिलाको सहभागिता एकदम कमजोर छ। यो पार्लियामेन्टमा सहभागिता हुनुपर्छ, जो चाहिँ पोलिसी फर्मुलेट गर्नका निम्ति एउटा संस्थागत संरचना बनाइन्छ, त्यहाँ सहभागिता भएन भने महिलाहरू विभेदमा पर्छन्। अर्को भनेको prevalence of the violence against women होइन, वुमेनको विरुद्धका जति पनि चाहिँ नि भायोलेन्सजनक गतिविधिहरू छन् त्यसलाई पनि कसरी चाहिँ हटाउन सकिन्छ भन्ने यी यावत विषयवस्तुलाई चाहिँ एउटा इन्डिकेटर बनायो है। अब अर्को छ क्लिन एन्ड वाटर एन्ड सेनिटेसनको कुरा छ है। अब 6 नम्बर गोल भनेको क्लिन वाटर एन्ड सेनिटेसन। अब यसले के भन्छ भन्दाखेरि यसको टार्गेट चाहिँ के हो भन्दाखेरि achieve universal access to safe and affordable drinking water है। अहिले पनि कतिपय ठाउँहरूमा पानीको सुविधा छैन होइन, घरदेखि धेरै टाढा चाहिँ नि पानी ल्याउन जानुपर्ने दुर्गम बस्तीहरू अहिले पनि विश्वका विभिन्न ठाउँहरूमा छन् होइन। नेपालमा पनि यो समस्या छ। अब त्यो चाहिँ नि पानीका विभिन्न खालको योजना परियोजना हुँदै गर्दाखेरि पनि प्रत्येक घरमा चाहिँ नि होइन सहज ढङ्गले पानी चाहिँ नि प्रयोग गर्न पाउने खालको वातावरण अहिले पनि छैन होइन। नेपालको क्यापिटल सिटीमा त पानीको यति हाहाकार छ होइन, दुर्गम भूभागमा त त्यो हुने नै भयो है। पानीका मुहानहरू छन् तर चाहिँ नि अलिकति सहज वातावरण चाहिँ छैन। त्यसलाई कसरी मिट गर्ने भन्ने टार्गेट छ। अर्को इन्डिकेटर के हो भन्दा proportion of the population using safely manage drinking water and sanitation है। अब कति चाहिँ नि अलिकति सरसफाइ छ अनि ड्रिङ्किङ वाटर चाहिँ कति वेल म्यानेज भएको छ, कति सेफ्टी छ भन्ने कुरालाई यसले एउटा इन्डिकेटरको रूपमा हेर्छ भन्छ है। एउटा चाहिँ गोल यो हो। अर्को गोल भनेको तपाईँको अफोर्डेबल एन्ड क्लिन एनर्जी, एनर्जीको कुरा गर्छ। अब यसले के भन्छ भन्दा यसको टार्गेट के हो यसलाई हेरौँ। टार्गेट के हो भने increase the share of renewable energy in the global energy mix। विश्वमा चाहिँ नि रेन्युएबल होइन, जो चाहिँ फेरि फेरि प्रयोग गर्न सकिने हुन्छ, एउटा चाहिँ निश्चित चाहिँ नि होइन यति नै यसको चाहिँ सोर्स हो भन्ने हुँदैन, जो चाहिँ होइन हामीले चाहिँ रेन्युएबल ढङ्ग तरिकाले चाहिँ प्रयोग गर्न पाउँछ। यस्तो नवीकरणीय ऊर्जाको प्रयोगलाई चाहिँ वृद्धि गर्नुपर्छ भन्छ यसले होइन। यो यसरी गरियो भने के हुन्छ भन्दाखेरि नन रेन्युएबल इनर्जी बचत हुन्छ र फ्युचर जेनेरेसनले आफ्नो आवश्यकता परिपूर्ति गर्ने सन्दर्भमा त्यो न्याय हुन्छ। त्यसले गर्दाखेरि यो एउटा टार्गेट छ। र यो कसरी चाहिँ यसलाई मापन गर्ने भन्दा proportion of population access to electricity from renewable source होइन, इलेक्ट्रिसिटीलाई चाहिँ यसले एउटा इन्डिकेटर बनाएको छ होइन। विश्वमा विद्युतको पहुँच कहाँ कहाँ छ, नागरिकहरूले विद्युतीय जुन एउटा सेवा छ योबाट कति लाभ लिन सके भन्ने कुरा। अहिले ई गभर्नेन्सको कुरा छ होइन, इलेक्ट्रोनिक टुल्स एन्ड डिभाइसको चाहिँ नि हरेक ठाउँमा प्रयोग भइरहेछ। अब त्यसका निम्ति विद्युत सेवा त चाहियो होइन। अब विद्युत सेवा भनेकै चाहिँ नि हाम्रो चाहिँ के हो भन्दा रेन्युएबल इनर्जी हो। यो रेन्युएबल एनर्जीको मेजर सोर्सको रूपमा भएको विद्युत सेवालाई चाहिँ कति एक्सटेन्ड गर्न सक्यो भन्ने आधारमा चाहिँ यसलाई मापन गर्न सकिन्छ भन्छ है। एउटा चाहिँ यो। अर्को छ डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथको कुरा गर्छ है। यसको चाहिँ टार्गेट के हो भन्दा promote inclusive and sustainable economic growth। Economic growth हुनुपर्छ होइन, सस्टेनेबल वेमा हुनुपर्छ, त्यो ग्रोथ जथाभावी होइन। Full and productive employment and decent work for all। Economic growth त्यति बेला हुन्छ जब राज्यले इन्डस्ट्रियलाइज गर्छ अथवा चाहिँ औद्योगिक क्षेत्रमा लगानी गर्छ, त्यसपछि नागरिकहरूले इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू पाउँछन्। नागरिकहरू रोजगारीमा आबद्ध भएपछि उनीहरूको इन्कमको स्ट्याटस बढ्छ होइन। त्यसले के हुन्छ भन्दा तपाईँको पर क्यापिटा इन्कम बढ्दै जान्छ अनि औद्योगिक उत्पादन हुँदै जाँदाखेरि राज्यको जिडिपी जिएनआई बढ्छ है। त्यसले गर्दाखेरि यो इकोनोमिक ग्रोथलाई चाहिँ एउटा टार्गेट राखेको पाइन्छ। र इन्डिकेटर भनेको अनइम्प्लोइमेन्ट रेट कति घटाउन सकियो, युथ अनइम्प्लोइमेन्ट रेट विशेष गरी होइन, युवा जनशक्तिहरू बजारमा चाहिने रोजगारीसँग आबद्ध हुन सक्छन् या सक्दैनन् भन्ने कुरा र जिडिपी ग्रोथको अवस्था के छ त होइन, यो आधारमा चाहिने त्यसको इन्डिकेटरहरू होइन, यो आधारमा डिसेन्ट वर्क कस्तो छ, इकोनोमिक ग्रोथ हुन सक्यो या सकेन भन्ने कुराको मापन गर्न सकिन्छ भन्छ है। यसले चाहिँ एउटा कुरा यो गर्छ। अर्को छ इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चरको कुरा छ है। यो गोलले के भन्छ भन्दा टार्गेट चाहिँ केलाई राख्यो भने develop quality and reliable infrastructure होइन। राज्यको इन्फ्रास्ट्रक्चरहरू कति क्वालिटीयुक्त बने, कति रिलायबल बने है। इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै सबै खालको इन्फ्रास्ट्रक्चर, त्यो ट्रान्सपोर्टेसन होला, एडुकेसनको इन्फ्रास्ट्रक्चर होला, हेल्थको इन्फ्रास्ट्रक्चर होला होइन, अथवा चाहिँ ट्रान्सपोर्टेसन कम्युनिकेसनको होला, एग्रिकल्चरल रिलेटेड होला होइन। यो चाहिँ नि विविध खालका इन्फ्रास्ट्रक्चर जो जो राज्यले बनाउँछ, यो इन्फ्रास्ट्रक्चरहरू अलिकति क्वालिटी बेस्ड हुनुपर्छ होइन, र यो अलिकति रिलायबल, भरपर्दो, विश्वसनीय हुनुपर्छ भन्छ। र त्यो कति भयो भएन के को आधारमा मापन गर्ने भन्दा रिसर्च एन्ड डेभलपमेन्ट एक्सपेन्डिचर होइन, राज्यले विकास निर्माणको क्षेत्रमा र अध्ययन र अनुसन्धानको क्षेत्रमा कति लगानी गरेको छ भन्ने एउटा मापदण्ड हो। अर्को प्रोपोर्सन अफ इन्डस्ट्रियल डेभलपमेन्ट होइन, औद्योगिक विकासको रेसियो कसरी बढ्यो या बढेन, औद्योगिक रेसियो बढ्यो भनेदेखि त्यो यो गोल प्रोग्रेसिभ वेमा छ।
भनेर बुझ्नु पर्यो होइन। Internet access in developing country, हाम्रो जस्तो देशहरू अथवा कमजोर राज्यहरूमा इन्टरनेटको एक्सेसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ होइन। उद्योग कसरी चल्छ, नयाँ नयाँ इनोभेसन टेक्नोलोजी कसरी चाहिने अगाडि बढ्छ भन्दा नेट इन्टरनेट बेगरको चाहिने होइन नयाँ नयाँ इनोभेसन टेक्नोलोजी इम्पोसिबल हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि प्रोग्रेसिभ वेमा लिनको लागि के हुनु पर्यो भन्दा इन्टरनेटको एक्सेस पनि बढाउनु पर्यो। यो कति बढ्यो भन्ने आधारमा चाहिँ हामीले यो गोलको प्रोग्रेस कति भयो भन्ने मापन गर्छौँ भन्छ है। यो गोल छ। अब हामी अर्को गोलमा जान्छौँ, 10 नम्बरमा रिड्युस इनइक्वालिटी भन्ने गोल छ है। अब अर्को गोल भनेको रिड्युस इनइक्वालिटी होइन, असमानता कसरी घटाउने भन्ने एउटा गोल छ। यसले के भन्छ भने टार्गेट चाहिँ हामीले टार्गेट र इन्डिकेटर दुईटा मात्रै फोकस गर्ने गरेका छौँ। 17वटा गोल अनि त्यो भित्रको टार्गेट र इन्डिकेटर है, यति कुरा चाहिँ ख्याल गर्नु होला। टार्गेटले के भन्छ भने रिड्युस इन्कम इनइक्वालिटी, आम्दानीको स्रोतको जुन असमानता छ अथवा चाहिँ असमान जुन एउटा इन्कम छ यसलाई कसरी घटाउने, सबैलाई समान व्यवहार कसरी गर्ने। अर्को भनेको empower and promote the economic, social and political inclusion of all, सबै क्षेत्रमा होइन, राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा सम्पूर्ण चाहिँ वर्ग, क्षेत्र, लिङ्ग, समाजको समावेशिता कसरी गर्ने भन्ने कुरा टार्गेट छ यसको होइन। इनइक्वालिटी घटाउनको लागि राज्यको मेन स्ट्रिमका जुन जुन इन्स्टिट्युसन, अर्गनाइजेसन अथवा चाहिँ नि होइन लाभका पोजिसनहरू छन् त्यो सबै ठाउँमा चाहिँ सबै क्षेत्रको, वर्गको, लिङ्गको होइन, भूगोलको एउटा सहभागिता चाहिन्छ होइन, तब मात्रै के हुन्छ, इक्वालिटी कायम हुन्छ। अब त्यसको इन्डिकेटर के भन्दा इन्कम इनइक्वालिटी कति घट्यो त भन्ने आधार एउटा सोसियल प्रोटेक्सन कभरेज होइन, सामाजिक सुरक्षाका नीति अथवा कार्यक्रमहरू राज्यले कति ल्यायो या ल्याएन भन्ने आधारमा पनि हामीले समाजको असमानता चाहिँ कति घट्यो भन्ने हेर्न सक्छौँ होइन। यो आधारमा चाहिँ नि हामी यो गोललाई चाहिँ मूल्याङ्कन गर्छौँ भन्छ। अर्को छ सस्टेनेबल सिटी एन्ड कम्युनिटी होइन। विश्वमा जथाभावी चाहिँ मानव बस्तीहरू विकास भयो, वन जङ्गल फडानी गरेर होइन, त्यसले गर्दाखेरि अब यो बस्ती विकासलाई कसरी चाहिँ सस्टेनेबल बनाउने भन्ने कुरा छ। यसको टार्गेट भनेको provide access to safe and affordable housing होइन, नागरिकहरूको बसोबासका लागि अलिकति सुरक्षित र व्यवस्थित चाहिने होइन हाउसिङ चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने। अब यो हाम्रो जस्तो देशमा चाहिने सरकारको लगानी इन्फ्रास्ट्रक्चरमा होइन हाउसिङमा कम छ। अब कम्युनिस्ट मुलुकहरूमा विशेष गरी अझै बढी सरकारको स्वामित्वमा चाहिने इन्फ्रास्ट्रक्चर बढी हुन्छ होइन। अरू नन कम्युनिस्ट कन्ट्रीहरूमा पनि तपाईँको चाहिँ सरकारको लगानीमा इन्फ्रास्ट्रक्चरहरू तमाम हुन्छ है, हामी कहाँ चाहिँ कम छ त्यो चाहिँ। इन्डिकेटर के हो भने proportion of the population living in the slum, access to safe and affordable housing and the urban air quality। यसले के भन्छ भन्दाखेरि स्लम भनेको चाहिँ नि यो झुपडी हुन्छ नि, एकदम सुकुम्बासी बस्ती टाइपको, एकदम चाहिँ नि होइन कमजोर खालको अवस्था भएका मान्छेहरू अव्यवस्थित तरिकाले बसिरहेको अवस्था जुन हुन्छ नि हो त्यो भन्न खोजे होइन। अब सस्टेनेबल सिटिज र कम्युनिटिजहरू राज्यले निर्माण गर्न सक्यो कि सकेन भन्ने कुरालाई कसरी मूल्याङ्कन गर्ने भन्दा त्यो राज्यभित्र चाहिँ नि सुकुम्बासी अथवा चाहिँ भूमिहीन नागरिकहरू होइन एकदम चाहिँ सामान्य तरिकाले चाहिँ नि जीवन निर्वाह गरेको अवस्था कस्तो छ भन्ने एउटा मापदण्ड हुन्छ। अर्को भनेको सेफ एन्ड अफोर्डेबल हाउसिङ छ कि छैन होइन, विभिन्न खालको तपाईँको बाढी पहिरो होइन यस्तो यस्तो जोखिमयुक्त ठाउँमा मान्छेको बसाइ छ, त्यसले गर्दाखेरि यो अलिक सेफ हुनु पर्यो, अफोर्डेबल हुनु पर्यो कि हाउसिङ बसस्थान चाहिँ होइन, बस्ती त्यो हुनु पर्यो। र अर्बन एयर क्वालिटी होइन, सहर चाहिँ नि एकदम फोहोर मैला दुर्गन्धित हुँदै गएको छ, यो चाहिँ कति व्यवस्थित हुन सक्यो त, फोहोर मैला व्यवस्थापन कति हुन सक्यो होइन। एउटा चाहिँ तपाईँको स्वच्छ चाहिँ हावाको अवस्था छ कि छैन, वातावरण प्रदूषणको अवस्था के छ भन्ने आधारमा चाहिँ हामी यो 11 नम्बर गोलको अवस्था के छ भनेर चाहिँ मूल्याङ्कन गर्छौँ भन्छ कि यसले चाहिँ है। अर्को गोल छ responsible consumption and production. Consumption र प्रोडक्सनको हिसाबले चाहिँ टार्गेट केलाई राख्यो भन्दा achieve the sustainable and efficient use of natural resource होइन। हामीले जति पनि अभाइलेबल नेचुरल रिसोर्स छ त्यसलाई अलिक सस्टेनेबल वेमा सोच्नुपर्छ, फ्युचर जेनेरेसनको निड, डिमान्ड, राइट होइन, आइडेन्टिटीलाई पनि हामीले हेर्नुपर्छ। र इन्भाइरोमेन्टल इम्प्याक्ट कस्तो पर्न आउँछ, बायोडाइभर्सिटी र इकोसिस्टमको डिसब्यालेन्स नहुने गरेर हामीले इफिसियन्ट र इफेक्टिभ म्यानरमा नेचुरल रिसोर्सको चाहिँ अप्टिमम युटिलाइज गर्नुपर्छ भन्छ यसले, एउटा टार्गेट त्यो छ होइन। अब त्यो टार्गेट मिट हुन लागि चाहिँ नि हामीले कुन कुन इन्डिकेटरलाई हेर्ने भन्दा एउटा material footprint, ecological footprint and proportion of the wasted food होइन। तपाईँको चाहिँ नि मटेरियल अथवा इकोलोजिकल फुटप्रिन्टको अवस्था कस्तो छ अथवा नागरिकहरूले होइन मान्छेले चाहिँ नि यो हामीसँग उपलब्ध भएको जति पनि भौतिक स्रोत साधन छ अथवा इकोलोजिकल जति पनि चाहिँ नि स्रोत साधन छ यसलाई प्रयोग गर्ने सन्दर्भमा हामी कति चाहिँ नि व्यापक ढङ्गले प्रयोग गरेको, जथाभावी तरिकाले प्रयोग गऱ्यौँ कि अथवा इफेक्टिभ इफिसियन्ट म्यानरमा प्रयोग गऱ्यौँ कि होइन, यसको फुटप्रिन्ट कस्तो छ त, यसको दायरा कसरी हामीले अगाडि बढाइरहेका छौँ। र अर्को कुरा भनेको खानेकुरालाई चाहिँ नि होइन जुन एउटा फुड वेस्टेजको कुराहरू छ है त्यसको अवस्था के छ भन्ने यी यावत चाहिँ नि इन्डिकेटरको रूपमा यो रेस्पोन्सिबल कन्जम्सन एन्ड प्रोडक्सनलाई लिएको पाइन्छ। अर्को भनेको तपाईँको क्लाइमेट एक्सन, यो त अलिकति इमर्जिङ इस्यु जस्तो अलिकति होइन ठुलो खालको समस्या जस्तो विश्वका सम्पूर्ण राज्यहरूका निम्ति अहिले कन्फरेन्स अफ पार्टीमा पनि होइन यो विविध खालका विषयहरू योसँग सम्बन्धित जोडिने होइन, त्यसले गर्दाखेरि यो क्लाइमेट एक्सन चाहिँ क्लाइमेट चेन्जको इस्यु जटिल इस्यु बनेको छ। यसको टार्गेट भनेको strength the resilience and adaptive capacity of the climate related disaster, integrate climate change measure into the national policy. राज्यहरूले आफ्नो राज्यको पोलिसी बनाउँदै गर्दाखेरि क्लाइमेट चेन्जलाई चाहिँ कसरी मिटिगेट गर्ने, डिजास्टरबाट कसरी चाहिँ नि होइन डिजास्टर व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर राज्यले पोलिसी चाहिँ बनाउनु पर्यो है, त्यस्तो खालको पोलिसी बनाउनु पर्यो भन्ने कुरा यसले गर्छ। अर्को भनेको यसको इन्डिकेटरमा के छ भने ग्रिन हाउस ग्यासको इमिसनको अवस्था घट्यो कि घटेन, climate change adaptation measured and number of the countries with national climate plan, राज्यको पोलिसीले क्लाइमेट चेन्जको विषयलाई समेट्न सक्यो कि सकेन होइन, यो दुई तिनवटा कुरालाई हेर्दाखेरि क्लाइमेट एक्सन प्रोग्रेसिभ वेमा अगाडि बढ्न सक्यो या सकेन भन्ने मूल्याङ्कन गर्न सकिन्छ भन्छ है। अब अर्को 14 नम्बर गोलमा के छ भन्दा लाइफ बिलो the water होइन, अब पानी मुनि पनि इकोसिस्टम छ, त्यहाँ पनि बायोडाइभर्सिटी छ होइन। हाम्रो नेपालको चाहिँ विभिन्न खालको पोलिसीले यसलाई एड्रेस गर्न सकेन, हामी चाहिँ नि समुद्रिक निकटता छैन, हाम्रो चाहिँ नि होइन सीहरू छैन अथवा चाहिँ पानीको सोर्स चाहिँ नि त्यस्तो ठुलो छैन, सामान्य नदीनालाहरू छन्, यहाँ इकोसिस्टम अथवा बायोडाइभर्सिटी ठुलो छैन भनेर राज्यले अलिकति व्यवस्था गर्यो, पोलिसी लेभलमा यसलाई एड्रेस गर्न सकेन। यसले गर्दा युनाइटेड नेसनबाट प्राप्त हुने जो खालको सहयोग थियो त्योबाट हामी वञ्चित छौँ भन्ने होइन एउटा नेगेटिभ टिका टिप्पणी चाहिँ हामी कहाँ हुन्छ है। तर हामीले सोच्नुपर्ने ओभरअल विश्व समाजले के छ भने पानीभन्दा भित्र पनि एउटा जीवन छ, त्यहाँ पनि बायोडाइभर्सिटी छ, इकोसिस्टम छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको बारेमा सोच्न आवश्यक छ भनेर यो गोलले चाहिँ यो कुरालाई सम्बोधन गर्छ। अब टार्गेट के त भन्दाखेरि सस्टेनेबल्ली चाहिँ नि manage and protect the marine and coastal ecosystem होइन, कोस्टल इकोसिस्टम र मेराइन इकोसिस्टम, सामुद्रिक तटीय जुन एउटा इकोसिस्टम छ र सामुद्रिक इकोसिस्टम छ, यसलाई चाहिँ अलिक व्यवस्थित बनाउनु पर्छ, सस्टेनेबल वेमा सोच्नुपर्छ भन्छ। अब यो यसको इन्डिकेटर के त यसलाई चाहिँ मूल्याङ्कन गर्ने भन्दा proportion of marine area protected, amount of plastic wastage in the ocean होइन। हामीले चाहिँ नि समुद्रको चाहिँ नि जुन एउटा अवस्था छ त्यो कति दुर्गन्धित छ, कति फोहोर छ होइन, त्यसको चाहिँ तपाईँको हामीले प्रोटेक्सनको लागि हामीले कति ध्यान दिन सक्यौँ, यी यावत विषयको आधारमा चाहिँ नि के गर्छौँ भन्दा यो गोललाई चाहिँ नि हामीले मूल्याङ्कन गर्छौँ भन्छ है। अर्को छ लाइफ अन the land, जमिनमा बस्ने यो जो जमिनको इकोसिस्टम छ, बायोडाइभर्सिटी छ, यसलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा। अब यसको टार्गेट भनेको protect and promote the sustainable use of the terrestrial ecosystem, sustainably manage the forest, combat desertification, manage forest होइन, halt the and reverse the land degradation and halt the biodiversity loss। यी विषयलाई चाहिँ हेर्नुपर्छ। बायोडाइभर्सिटी लस हुँदै गइरहेछ, यसलाई कन्ट्रोल गर्नुपर्छ होइन। तपाईँको चाहिँ ल्यान्ड डिग्रेडेसन भएको छ, यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, अथवा चाहिँ नि डिजर्टिफिकेसन भएको छ होइन, हरेक कुराहरू मरुभूमिकरण हुँदै गइरहेछ, वन जङ्गल विनाश हुँदै गइरहेछ, विभिन्न खालको चाहिँ आग लागि भइरहेछ, हो यो कुरालाई चाहिँ नि नियन्त्रण गर्ने एउटा टार्गेट हो। अब त्यसो भए यसको मूल्याङ्कनको इन्डिकेटर के भन्दाखेरि एउटा फरेस्ट एरिया हेर्छ होइन, राज्यको वन जङ्गल कति एरियामा फैलिएको छ, बायोडाइभर्सिटी इन्डेक्स हेर्छ, बायोडाइभर्सिटी चाहिँ को अवस्था के छ होइन, अनि proportion of the land affected by the desertification होइन, मरुभूमिकरण हुँदै गइरहेछ, सुक्खा भइरहेछ होइन, खडेरी परिरहेछ, वनजङ्गल विनाश भइरहेछ, यसको अवस्था कति छ भन्ने यसको मापदण्डको आधारमा हामीले यसलाई चाहिँ मूल्याङ्कन गर्छौँ भन्छ है। अर्को गोल भने peace, justice and strong institution। यसले के टार्गेट राख्यो भन्दा reduce violence and end abuse, exploitation, trafficking and all form of the violence against the torture of the children। बालबालिकाहरूलाई विशेष गरी अथवा महिला जति पनि भिक्टिमाइज चाहिने कम्युनिटी अथवा चाहिँ ग्रुप छ होइन, यो यसलाई चाहिँ नि कसरी घटाउन सकिन्छ, ह्युमन ट्राफिकिङ स्मग्लिङ भइरहेको छ यसलाई कसरी घटाउन सकिन्छ होइन, विभिन्न चाहिँ नि एउटा दुरुपयोग भएको छ, मान्छेहरूको अलिकति शोषण भएको छ, यसलाई कसरी घटाउन सकिन्छ, यसलाई टार्गेटको रूपमा राख्यो। अब यसको मापन कसरी गर्ने भन्दा एउटा होमिसाइड रेट होइन, एकले अर्कोलाई हत्या गर्ने मानव हत्याको अवस्था कति घटाउन सक्यो, करप्सन पर्सेप्सन इन्डेक्स भ्रष्टाचारको होइन विषय कति न्यूनीकरण गर्न सकियो, proportion of the population subjected to the violence होइन, यो चाहिँ विभिन्न खालको हत्या हिंसा जन्य गतिविधिहरूबाट चाहिँ राज्यको नागरिकलाई कति सुरक्षित गराउन सक्यो भन्ने आधारमा विश्वमा चाहिँ पिस कति छ, जस्टिस कति कायम गर्न सक्यो र इन्स्टिट्युसनलाई कति स्ट्रङ बनाउन सक्यो भन्ने कुराको मूल्याङ्कन गर्न सकिन्छ भन्छ है। अब अन्तिम एउटा चाहिँ नि गोल भनेको पार्टनरसिप फर the goal होइन। यसले के भन्छ भन्दा विश्वका जति पनि राज्यहरू 193 member state in United Nation होइन, यिनीहरूको बिचको के हुन्छ भन्दाखेरि there should be the collaboration and negotiation among the countries of the United Nation है। त्यो कोलाबोरेसन र नेगोसिएसन हुन सकेन भने माथि भनेका 16वटा गोल अचिभ गर्न सकिन्न। त्यसले गर्दा पार्टनरसिप हुनुपर्छ। पार्टनरसिपको महत्त्वपूर्ण जिम्मेवारी एडभान्स र डेभलप कन्ट्रीले लिनुपर्छ। यसले के भन्छ भन्दा strengthen the means of implementation and revitalize the global partnership for sustainable development। Sustainable डेभलपमेन्टको लागि चाहिँ नि होइन हामीले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ नि इम्प्लिमेन्टेसनलाई चाहिँ ध्यान दिनु पर्यो होइन, ग्लोबल पार्टनरसिप त्यसको लागि आवश्यक छ। The proportion of the develop countries GDP allocated to the development assistance, यसलाई चाहिँ इन्डिकेटर किन लियो भन्दा आजको विश्व समाजलाई व्यवस्थित बनाउनलाई, विश्वमा भएका समस्याहरूलाई न्यूनीकरण गर्नको लागि जो जो चाहिँ अलिक विकसित राज्यहरू छन् तिनीहरूको चाहिँ नि गार्जियनको भूमिका खेल्नुपर्छ, तिनीहरू महत्त्वपूर्ण चाहिँ रोल खेल्नुपर्ने हुन्छ है। उनीहरूले आफ्नो राज्यको आम्दानीलाई कति चाहिँ विश्वका कमजोर राज्यहरूको होइन एउटा चाहिँ नि विकास निर्माणका निम्ति अथवा विश्व समस्यालाई समाधान गर्नका निम्ति अलोकेट गर्न सके भन्ने आधारमा हामीले पार्टनरसिपलाई हेर्छौँ होइन। यी यावत विषयवस्तुहरू तपाईँले 17वटा गोल चाहिँ नि ध्यान दिनु होला र 17वटा गोलभित्र प्रत्येक गोलभित्र केही टार्गेटहरू छन् र केही इन्डिकेटरहरू छन्। टार्गेट भनेको चाहिँ नि त्यो गोल अचिभ गर्नका निम्ति के के कुरालाई फोकस गर्छ भन्ने हो। इन्डिकेटर भनेको यो गोल अचिभ गर्ने सन्दर्भमा हामी कति उपलब्धिमूलक छौँ अथवा कति प्रोग्रेसिभ वेमा अगाडि बढिरहेका छौँ, यसलाई मूल्याङ्कन के को आधारमा गर्ने भन्ने त्यो मूल्याङ्कनका मापदण्डलाई हामी के भन्छौँ, इन्डिकेटर भन्छौँ है। टार्गेट, इन्डिकेटर र गोल यो तिनवटा विषयलाई चाहिँ सम्झिनु होला। प्रत्येक चाहिँ कण्ठ गरिराख्न चाहिँ परेन र चाहिँ तपाईँले सामान्य सामान्य कुराहरू है यसलाई चाहिँ स्क्यान चाहिँ गर्नु होला है। ल, अब यति कुरा चाहिँ मैले तपाईँहरूलाई भने।